हेलो दर्शक नमस्ते, welcome back to my another videos। यहाँहरूलाई स्वागत छ। फेरि पनि नयाँ भ्लग लिएर आएको छु र आज चाहिँ मैले केही स्पेसल भन्न पनि के भन्नु र भिडियो बनाएर चाहिँ यसमाथि चाहिँ भोइस ओभर गरेको छु हैन, किनकि मैले भिडियोमा जुन कुराहरू भन्न खोजिरहेको थिएँ त्यो कुराहरूलाई चाहिँ क्लियरली भएन छ। मैले एसी लगाएको थिएँ गाडीमा, सो एसीको कारणले गर्दा पनि राम्रोसँग चाहिँ बुझिएको रहेनछ। सो त्यो मैले म्युट गरेर त्यो भिडियोमा भएको साउन्डलाई म्युट गरेर चाहिँ यहाँबाट भोइस ओभर गरिरहेको छु अहिले चाहिँ हैन। र अब हाम्रो ड्युटीको स्टार्टिङ त अब बिहानबाट हुन्छ, यसरी आइन्छ, ड्युटी आइन्छ गाडीमा टक्क। अनि यहाँ गाडीको ड्यासबोर्डमा चाहिँ एउटा त्यो मोबाइलको स्ट्यान्ड राखिरहेको छु, अनि त्यसमा चाहिँ मैले स्ट्यान्ड लगाएर मोबाइललाई त्यहाँ स्टिक गर्छु, त्यस पछाडि चाहिँ भिडियो यसरी चालु हुन्छ है त। सो अनि अगाडि जति अगाडि गयो त्यही अब भिडियो आफै खिच्दै जान्छ मोबाइलले, आफू बोल्दै जाने हो, त्यसरी नै भिडियो बनाउने गर्छु दैनिक रूपमा। र मैले यो भिडियो बनाउनुको मुख्य कारण चाहिँ म आफूले आफैलाई चाहिँ सेल्फ इम्प्रुभमेन्ट चाहन्छु क्या हैन। मैले कसैलाई ल मेरो भिडियोमा धेरै भ्युज आइदियोस्, धेरै मान्छेले हेऱ्यो म भाइरल हुँ भन्ने इन्टेन्सन बोकेर पनि भिडियो बनाउने गर्दिनँ हैन, किनकि म आफूले आफूलाई चाहिँ सुधार गर्नुपर्ने छ क्या। मेरो कन्भर्सेसन स्किल भयो, मेरो कन्फिडेन्स भयो, त्यो कुराहरूलाई चाहिँ म आफू इम्प्रुभ गर्न चाहन्छु क्या। त्यसै कारण नै मैले यो भिडियोहरू बनाउने चाहिँ बाचा गरेको छु। यो 2025 मा चाहिँ फुल्ली भिडियोमा फोकस गर्छु र भिडियोहरू बनाउँछु। सके हप्तामा दुईवटा, नसके एउटा भए पनि चाहिँ डेली रुटिन फलो गरेर चाहिँ भिडियो बनाउँछु भन्ने हिसाबले चाहिँ भिडियो बनाएको होइन। यदि तपाईँले आफूले आफूलाई चेन्ज गर्न सक्नुहुन्छ भने आफूले आफैलाई पुस गर्ने हो कि होइन, आफूले आफूलाई पुस गर्ने हो। अरूले कसैले ल यो गर, तैँले यो गर्नुपर्छ भनेर पुस गरेर हुँदैन पनि। जब तपाईँको मनबाट भित्रबाट म यो गर्छु भन्ने कुरा आउँदैन नि, तब तपाईँले गर्न सक्नुहुन्न क्या होइन। अरूले भनेर एक दुई दिन गर्नु होला, अरूको मोटिभेसनल भिडियोहरू हेरेर एक दुई दिन स्टार्ट गर्नुहुन्छ, एक दुई दिन पनि कन्टिन्यू गर्नुहुन्छ, अनि त्यस पछाडि त्यस्तै हो क्या। सो तपाईँले आफूले आफूलाई चाहिँ पुस गर्ने हो, म यो कुरा गर्छु भनेर आफूले आफैलाई चाहिँ मोटिभेट गर्ने हो क्या। अरूको मोटिभेसनलले काम गर्नेवाला चाहिँ छैन होइन। जबसम्म तपाईँ आफ्नो लागि आफै रेडी हुनुहुन्न, आफै स्ट्यान्डअप गर्नुहुन्न, तबसम्म चाहिँ यो कुराहरूले चाहिँ तपाईँलाई कामको दिनेवाला छैन होइन। सो अरूले भ्युज आउँछ कि आउँदैन, अरूले के भन्छ, हामी कतिपय मान्छेहरूले चाहिँ के सोच्छ भने ओहो मैले यो स्टार्ट गर्छु, अरूले के भन्ला, यो मान्छेले के सोच्ला, केही पो हुन्छ कि, केही भन्छ कि भन्ने त्यही डर त्रासले पनि कतिपय मान्छेहरूले स्टार्ट गर्नुभन्दा पहिला नै अन्त्य गरिदिएको हुन्छ कि होइन। कसरी भन्नुहुन्छ भने अब आफन्त छन्, आफ्नो मान्छे छन्, यो मान्छे छ, त्यो मान्छे छ, ए यस्तो उस्तो भन्ला मलाई होइन, थोरै स्ट्यान्डर्ड मेन्टेन गर्न नसकुला मैले भन्ने त्यस्ता त्यस्ता कुराहरू सोचेर पनि हुँदैन क्या होइन। सो तपाईँलाई यदि सुरु गर्न मन लागेको छ भने सुरु गरिहाल्ने हो क्या। अरूले के भन्छ, के सोध्छ, मैले यो गरेर के हुन्छ कि हुँदैन कि, त्यो एक्सपेक्ट गर्ने होइन होइन। आफूलाई आएको कुरा गर्दै जानुहोस्, कन्टिन्यू गर्दै जानुहोस् होइन। भए केही हुन्छ, नभए आफूलाई राम्रोसँग आफूमा चाहिँ इम्प्रुभमेन्ट चाहिँ हुन्छ कि धेरै कुराहरू तपाईँ आफैबाट सुरु गर्ने हो। त्यही भएर सो मैले भन्छु अरूको आश गर्न पनि छोडिदिनुहोस् होइन। जीवनमा खुसी हुन चाहनुहुन्छ भने अरूप्रति आश पनि राख्ने होइन होइन, आफूले नै गर्ने हो, आफ्नो लागि आफै स्ट्यान्डअप हुने हो होइन। सो अरूको आश गरेर अरूले मेरो लागि यो कुराहरू गरिदियोस्, मैले भने जस्तै होस्, मैले सोचे जस्तै होस् भन्ने कुराहरूलाई चाहिँ आश गर्न छोडिदिनुहोस्। र आजको यो भिडियो चाहिँ यहीँ समाप्त गर्छु, धेरै लामो हुन पुग्यो र आगामी दिनहरूमा फेरि फेरि यस्तै भिडियोहरू लिएर आउनेछु। हस्त नमस्ते, धन्यवाद।